नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। नेपालले पहिलो पटक युरोपियन मुलुकमा श्रम बजारका लागि बाटो खुले सँगसँगै रोजगारीका लागि विदेशी नेपाली श्रमिकहरूको मनमा उत्साह थपिएको छ। नेपालको प्रमुख सहर गन्तव्य मलेसिया र खाडी मुलुक बनिरहेको बेला युरोपमा पनि बाटो खुलिनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। युरोपको एउटा विकसित देश जर्मनीमा पनि कुनै शुल्क नतिरी G2G प्रक्रियाबाट जान मिल्ने भएको छ। आजको श्रृङ्खलामा हामीले जर्मनी वर्किङ भिजासँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू, तलब, सेवा सुविधा, भाषा आवश्यक पर्छ या पर्दैन, पढाइ, उमेर, फर्म भर्ने माध्यम लगायत सम्पूर्ण कुराहरू यस भिडियोमा प्रस्तुत गर्नेछौँ। युरोप महादेशमा रहेको जर्मनी क्षेत्रफलको हिसाबले हेर्ने हो भने विश्वको 63औं ठुलो देशमा चिनिन्छ, जसको क्षेत्रफल 3,57,592 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या 8 करोड 32 लाख रहेको छ र यस देशमा प्रयोग हुने मुद्रालाई युरो भनिन्छ। 1 युरो बराबर अहिले नेपाली 145 रुपियाँ हुन जान्छ। उत्तरमा यस देशको डेनमार्कसँग जोडिएको छ भने अस्ट्रिया, फ्रान्स र स्विडेन चाहिँ यस देशको दक्षिणमा अवस्थित रहेका छन्। यस्तै पूर्वमा चेक रिपब्लिक र पोल्यान्ड छन् भने पश्चिममा बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड रहेका छन्। विश्वयुद्धका समयमा जर्मनीको पक्षमा अस्ट्रिया, हङ्गरी, बुल्गेरिया लगायत राज्यहरू थिए भने यिनीहरूको विरुद्धमा फ्रान्स, ब्रिटेन, रसिया, युएस, इटाली लगायत राज्यहरू थिए। जब यो युद्ध समाप्त भयो, जर्मनीले ठूलो हार बेहोर्नु परेको थियो। यो देश दोस्रो विश्वयुद्धपछि दुई भागमा विभाजित भएको थियो र पछि सन् 1990मा मात्र यी विभाजित वेस्ट जर्मनी र इस्ट जर्मनी गाभिएका थिए। जर्मनीको नाम सुन्ना बित्तिकै तपाईहरूले हिटलरको नाम समेत सम्झनुहुन्छ होला। हिटलर तिनै जर्मनका क्रूर एवं तानाशाही शासक थिए, जसले दोस्रो विश्वयुद्धमा विश्व हल्लाएका थिए। जर्मनीको राजधानी सहर बर्लिन हो। यो सहर यस देशको सबैभन्दा ठूलो सहरको रूपमा चिनिन्छ। बर्लिनमा विश्व प्रसिद्ध ऐतिहासिक स्थलहरू, कला र सांस्कृतिक केन्द्रहरू छन्, जसले गर्दा त्यहाँ जाने हरेक पर्यटकहरूको यात्रा रोचक बनाउँछ। सांस्कृतिक कार्यक्रमहरू, भव्य भवनहरू र विज्ञान औद्योगिकरणहरूमा पनि बर्लिन विश्वभरि चिनिन्छ। यो सहरमा काम गर्न तथा पढाइका लागि समेत हरेक वर्ष धेरै नेपालीहरू पुग्ने गर्छन्। विश्वको सबैभन्दा पुरानो पत्रिका पहिलो पटक सन् 1604मा जर्मनीमै प्रकाशित भएको थियो। जर्मन यस देशको राष्ट्रिय भाषा हो र यसपछि डच र इङ्ग्लिस भाषा पनि बोलिन्छ। जर्मनको साक्षरता दर 99% रहेको छ। विश्वयुद्धका क्रममा जर्मनीमा अत्याधिक पुरुषहरू मारिएका थिए। त्यति बेला एक पुरुषको भागमा 3 जना महिला हुन्थे। अहिले पनि जर्मनीमा हरेक वर्ष साना ठुला गरी 5000 भन्दा बढी बमहरू भेटिन्छन्। यी तिनै बमहरू हुन् जर्मनीमा विश्वयुद्धका क्रममा फालिएका थिए। कुनै समय युद्धको कारण कंगाल बनेको देश अहिलेको समयमा भने युरोपको एउटा धनी देशको रूपमा चिनिन्छ। यस देशको 32% भूभाग चाहिँ जङ्गली क्षेत्रले ओगटेको छ। यहाँका मानिसहरूको मुख्य धर्म क्रिस्टियनिटी हो। केही सङ्ख्यामा भने मुस्लिम, बुद्धिस्ट, हिन्दू समेत रहेका छन्। जर्मनीले विश्वभरि नै शिक्षा, विज्ञान तथा प्रविधि जस्ता कुराहरूमा उच्च गुणस्तरमा योगदान गरेको छ। जर्मन सांस्कृतिक दृष्टिकोणमा पनि अत्यन्तै रमाइलो रहेको छ। यहाँ प्राचीन भवनहरू, सुन्दर प्राकृतिक स्थलहरू र विभिन्न कला सांस्कृतिक पर्वहरूले जर्मनमा अत्यन्तै पर्यटकहरू आकर्षण हुने गर्छन्। जर्मनीमा यातायातको राम्रो सुविधा रहेको छ। जर्मनीका सडकहरू विश्वसनीय छन् र अत्यन्त सुरक्षित समेत रहेका छन्। यहाँको लगभग 70% राजमार्गहरूमा कुनै पनि गतिसीमा छैन। गुणस्तरीय सडक विकास गर्नको लागि यहाँको सरकारले विभिन्न कामहरू समेत गरिरहेको हुन्छ। जर्मनीको आर्थिक वृद्धि दर पनि बढिरहेको छ। बेरोजगारीको दर पनि थोरै छ। युरोप लगायत पुरै विश्वभरि जर्मनीलाई सम्पन्नता र दक्षताको रूपमा हेरिन्छ। यो देश युरोपियन युनियनको ग्रोथ इन्जिन नामले पनि चिनिन्छ। जर्मनीमा युवाहरूलाई जागिर पाउने सम्भावना उच्च छ। वातावरण सहज हुनुका साथै अपराधको दर निकै कम छ। सांस्कृतिक आकर्षण र यातायातको सुविधा धेरै राम्रो रहेको छ। प्रथम र दोस्रो विश्वयुद्धमा नराम्रोसँग टुटेको जर्मनी आज दुनियाँको सबैभन्दा शक्तिशाली र सबैभन्दा बलियो अर्थतन्त्र भएको देशमध्ये एक हो। जर्मनीमा 12,000 भन्दा बढी महलहरू रहेका छन्। साथै यहाँ 1500 बढी प्रकारका बियरहरू पनि समेत रहेका पाइन्छ। यो वाइनको लागि समेत ठुलो उत्पादक देश हो। जर्मनी विश्वको सबैभन्दा ठुलो कार उत्पादक र निर्यातकर्तामा पर्छ। यो एउटा यस्तो देश हो जहाँ हाइवेमा हिँडिरहेको बेला यदि कारको फ्युल पुरै सकियो भने जेल जान पर्ने हुन्छ। यदि मात्र होइन, कोही अपराधी जेलबाट भाग्छ भने पुलिसले उसलाई खोजी गर्दैन र यो देशमा छड्के सलाम अर्थात् स्यालुट गरियो भने पनि 3 वर्षको कैद सजाय भोग्नु पर्ने हुन्छ।
जर्मनी पासपोर्ट होल्डरहरूले 188 देशहरूमा बिना भिजाबाट जान सक्छन्। यदि तपाईहरू जर्मनी जानुहुन्छ र त्यहाँ गएपछि तपाई आफ्नो देशमा ज्यानको खतरा छ भन्दै शरण लिन चाहनुहुन्छ भने जर्मनी सरकारले तपाईहरूलाई त्यहाँ बस्ने इजाजत अर्थात् अनुमति दिनुका साथै तपाईहरूलाई हरेक महिना करिब 400 देखि 800 युरो भत्ता, बस्नका लागि घर, बिजुली र पानी सरकारले व्यवस्था गरिदिन्छ। यो देशमा जानको लागि सेन्जेन तथा सेलेगन भिजा लिन पर्ने हुन्छ। यसैबीच नेपालले जर्मनीसँग श्रम सम्झौता गरे सँगसँगै युरोपियन देश जर्मनीमा गई काम गर्ने हजारौं नेपालीहरूको सपना पूरा हुने भएको छ। अबको केही समयभित्र सजिलै वर्किङ भिजामा जर्मनी जान सकिने सूचना आएको छ। नेपाली कामदार युरोप पुगे लगत्तै पैसा त कमाउँछन्, तर विदेश पुग्ने आशले धेरैले लाखौं लाख पैसा समेत फसाउने गरेका छन्। त्यसैले यसको समाधानको लागि युरोपेली देशहरूसँग श्रम सम्झौता गरेर जान इच्छुक कोही पनि पीडित नहुन् भन्नको लागि यस्तो सम्झौता गरिएको हो। यसअघि नेपालीहरू युरोप जान भिजाको लागि भारतको न्यू दिल्ली जाने गरेका थिए। जर्मनी रोजगारी बजारको आवश्यकता अनुसार नेपालले दक्ष कामदारलाई संस्थागत रूपमा नै पठाउने भएको छ। वैदेशिक रोजगारको विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा 1600 नेपालीहरू जर्मनी पुगिसकेका छन्। श्रम सम्झौताकै कारण जर्मनीमा जाने नेपालीको पारिश्रमिक, सामाजिक सञ्जाल सेवा सुविधा सुनिश्चित हुनेछ। अब भने जर्मनीको लागि अनलाइन फारमबाट नै आवेदन दिन सकिनेछ। जर्मनीमा कामको प्रकृति हेरेर एक वर्षसम्म तालिमपछि सजिलै काम पाइनेछ। जर्मनी जाने प्रशिक्षार्थी श्रमिकहरूले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्र सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख गरिएको छ। समझदारी अनुसार जर्मनी जानको लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकता अनुसार आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुल्ला गरिनेछ। जर्मनी सरकारसँग भएको श्रम सम्झौता अनुसार सरकारी स्तरबाट नै आवेदन माग गरेर पठाइनेछ। समझदारी सँगसँगै जर्मनीमा नेपाली श्रमिक जानको लागि बाटो खुले पनि कार्यान्वयनमा लैजानको लागि केही तयारी नेपाल सरकारले पनि गर्नुपर्ने हुन्छ। त्यसैले यी सबै तयारी पूरा गरी फर्म खोल्नको लागि केही समय लाग्ने भनिएको छ। यो सबै शून्य लागतमै सरकारद्वारा जाने पठाउने भनी गरिएको समझदारी पत्र हो। सामान्य जानकारी अनुसार जर्मन भाषा भने आवश्यक पर्छ। आजको श्रृङ्खलामा हामीले रोमानिया देशसँग सम्बन्धित विभिन्न जानकारीहरू जस्तै भिजा सम्बन्धी, मुद्रा, भाषा, ल्याङ्ग्वेज र आदि रोजगारीका क्षेत्रहरू, कमाई, रोमानियाबाट अन्य युरोपियन देशहरूमा जानको लागि मिल्छ या मिल्दैन, रोमानिया जाने प्रोसेस लगायत सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। विषयवस्तुतर्फ प्रवेश गरौँ। रोमानिया पूर्वी युरोपमा अवस्थित छ। यसको सिमाना दक्षिणमा बुल्गेरिया, उत्तरमा युक्रेन, पश्चिममा हङ्गरी र दक्षिणमा सर्बिया र माल्दोभासँग जोडिएको छ। यस देशको क्षेत्रफल 2,38,357 वर्ग किलोमिटर रहेको छ। यो एउटा युरोपियन देश हो। यहाँ करिब 1 करोड 97 लाख जनसङ्ख्याहरू बसोबास गर्छन्। यहाँको सबैभन्दा ठुलो सहर र राजधानी बुचारेस्ट हो। यो एउटा उच्च आयु भएको विकसित देश हो। अर्थव्यवस्था र मुख्य रूपले सेवा अवस्थाहरूमा यो देश रहेको छ। नेपालमा जस्तै रोमानियामा पनि सरकारको प्रमुख प्रधानमन्त्री र राज्यको प्रमुख राष्ट्रपति रहेको छ। कार्यालयहरू प्रधानमन्त्री र राष्ट्रपतिले दुवैले सञ्चालन गर्छन्। रोमानिया र नेपालको समय भिन्नता 3 घण्टा 45 मिनट रहेको छ। नेपाली समयको भन्दा 3 घण्टा 45 मिनट छिटो रहेको छ। रोमानियामा प्रयोग हुने मुद्रालाई लिउ भनिन्छ। एक रोमानियन लिउ बराबर नेपाली 29 रुपैयाँ हुन जान्छ र यहाँ बढी प्रयोग हुने भाषा रोमानियन हो र यहाँका स्थानीयहरूले रोमानियन भाषा बढी प्रयोग गर्छन्। यसैगरी हङ्गेरियन रोमानियाको अर्को भाषा हो। यसबाहेक रोमन, जर्मन, टर्किस, सर्बे र अङ्ग्रेजी भाषा पनि बोलिन्छ। यो देशमा इसाई धर्म मान्नेहरू धेरै छन्। रोमानियाको हावापानी गर्मी दुवै खाले हुन्छ। गर्मीमा पनि 25 डिग्री सेल्सियस र 35 डिग्री सेल्सियस तापक्रम हुन्छ। जाडोमा भने -10 डिग्री सेल्सियससम्म हुन्छ। पानी वर्षभरि नै पर्छ। रोमानियाको भिसा सम्बन्धी केही जानकारीहरू प्रस्तुत गरौँ। रोमानियामा 90 दिनभन्दा लामो अवधिको लागि बस्न चाहने विदेशी नागरिकहरूले लामो बस्ने भिजा, लङ स्टे भिजाको लागि आवेदन दिन पर्छ। रोजगारीका लागि भने रोमानिया वर्क भिजा एप्लाई गर्नुपर्छ। रोमानियाको वर्किङ भिजा प्राप्त गर्न रोमानियन इमिग्रेसन अथोरिटीबाट वर्क पर्मिट जारी गर्नुपर्छ। यो वर्क पर्मिटको लागि रोमानियन तपाईहरूको रोजगारका लागि तपाईहरूको तर्फबाट आवेदन दिनपर्छ। वर्क पर्मिट प्राप्त गरेपछि आफ्नो देशबाट रोमानिया वर्किङ भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। रोमानियामा रोजगारीका क्षेत्रहरू जस्तै होटल, रेस्टुरेन्ट, घरको काम, हाउसकिपिङ, बच्चाहरूको रेखदेख, निर्माण क्षेत्र, कन्स्ट्रक्सन, कृषि, एग्रिकल्चर रहेको छ।
यहाँ प्रति हप्ता औसत कामको अवधि 40 घण्टा अर्थात् दैनिक 8 घण्टा तोकिएको छ। सामान्य काम गर्ने दिन सोमबारदेखि शुक्रबार बिहान 9 देखि 5 बजेसम्म रहन्छ। यहाँ काम गर्ने मानिसहरूले सरदरमा 3300 रोमानियन ल्युक, सरदर 95,000 नेपाली रुपैयाँ जति तोकिएको छ। रोमानियामा काम गर्ने श्रमिकहरूले वर्षमा कम्तीमा पनि 20 दिन तलबी बिदा पाउने व्यवस्था रहेको छ। वर्किङ भिजामा गएका नेपालीहरू रोमानिया बाहेक युरोपका अन्य देशहरू प्रवेश गर्न पाउँदैनन्। युरोपका अन्य देश जान पाएमा त्यो देशको भिजा लिन पर्ने हुन्छ। कि युरोपियन भए पनि रोमानिया सेन्जेन क्षेत्रभित्र पर्दैन। स्वतन्त्र रूपमा मानिसहरूको आवत जावत सँगै सामानहरू सिमाना वारपार गर्न सक्ने गरी युरोपका विभिन्न 27वटा देशहरूमा बिना रुकावट आवत जावत गर्न पाउँछ। तर रोमानिया सेन्जेन क्षेत्र सदस्य नभएको कारणले रोमानियाको भिजाले युरोपका अन्य देशहरूमा यात्रा गर्न पाइँदैन। सन् 2007मा युरोपेली सङ्घमा सामेल भए सँगसँगै रोमानियाले युवा पलायनको समस्या भोग्दै आएको छ। बस्ने र काम गर्ने अधिकार पाए सँगसँगै लाखौं देश छाडेर विदेश गइरहेका छन्। देशमा कामदारको अभाव परिपूर्ति गर्न रोमानियाले एसियाली देशहरूमा पनि श्रमिकहरू लैगइरहेको छ। रोमानियामा एसियाली कामदारहरू जस्तै भियतनामी, भारतीय, नेपाली माग होटल, रेस्टुरेन्ट, बच्चाहरूको रेखदेख, कन्स्ट्रक्सन, एग्रिकल्चरमा आउने गरेको छ। कामदारहरूले रोमानिया गइसकेपछि गर्न नहुने कार्य जस्तै लागु पदार्थ ओसार पसार प्रयोग गर्न नहुने, गैर कानुनी रूपमा नबस्ने, आफ्ना कागजात नवीकरण गरिरहने, गैर कानुनी कारोबार नगर्ने, श्रम कानुनी नतोड्ने कार्यहरू रोमानियामा गइसकेपछि गर्न नहुने कार्यहरू पर्दछ। रोमानिया संस्थागत रूपमा मेनपावर व्यवसायीले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउने गरी सरकारले खुल्ला गरेको देश हो। यो देशमा श्रमिक पठाउन कुन मेनपावर कम्पनीले कुन कुन काम माग ल्याएको छ र के कस्ता सेवा सुविधा पाइन्छ भन्ने जानकारी वैदेशिक रोजगार व्यवस्थाको वेबसाइटमा गएर थाहा पाउन सकिन्छ। नेपाल र रोमानिया बीच 19 असोज 2080मा श्रम सम्झौता भए सँगसँगै दुई देश बीच श्रम सम्झौता भएर रोमानिया काम गर्ने नेपाली सुरक्षा, रोमानियामा काम गर्ने नेपालीको सामाजिक सुरक्षा लगायत रोमानिया नागरिक सरह सेवा सुविधाको सुनिश्चित गरेको छ। श्रम समझदारी कार्यान्वयनमा गएपछि अहिले लाग्दै आएको चर्को लागतको व्यवस्थापन हुने श्रम मन्त्रालयले जनाएको छ। रोमानिया जाने श्रमिकको भर्ना शुल्क रोजगारदाताले नै तिर्ने गरी छलफल अघि बढिरहेको छ। युरोपेली मुलुक रोमानियामा सेवा क्षेत्र, कृषि, एग्रिकल्चर, उत्पादन, कन्स्ट्रक्सन श्रमिकहरूको माग उच्च रहेकाले नेपालीहरूको लागि उपयुक्त गन्तव्य हुन सक्ने वैदेशिक रोजगार विज्ञहरूको भनाइरहेको छ। नेपाल र रोमानिया बीच श्रम सम्झौता नहुँदा पनि सबैभन्दा बढी नेपाली ती देशहरूमा पुगेका छन्। यस देशसँग सम्बन्धित अन्य जानकारीहरूतर्फ लागौं। रोमानियाको कुल क्षेत्रफलको 30.12% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। यहाँको मानिसहरूको औसत आयु 76 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा विश्वको 83औं स्थानमा पर्दछ भने जनसङ्ख्याको आधारमा भने 61औं स्थानमा पर्छ। यहाँको 54.6% मानिसहरू सहरमा र 45.4% मानिसहरू ग्रामीण भूभागमा बसोबास गर्ने गर्छन्। यो देशको राजधानी बुचारेस्टमा रहेको संसद भवन विश्वभर प्रख्यात रहेको छ। यो भवन विश्वको सबैभन्दा ठूलो संसद भवनको रूपमा परिचित भएको छ। यो भवनको लम्बाइ 240 मिटर रहेको छ भने चौडाइ 270 मिटर रहेको छ र उचाइ 284 मिटर रहेको छ। यो भवनमा 12वटा अन्य भवनहरू पनि जोडिएका छन्। यो भवन निर्माण गर्न 4 मिलियन युरो खर्च भएको थियो। जाडो सिजनमा रोमानियामा एकदमै चिसो हुने भएकाले यहाँ फलफुलहरू, बोट बिरुवाहरू बचाउन निकै गाह्रो हुने गर्छ। गर्मी मौसममा यहाँको वातावरण निकै मन र रमाइलो हुने गर्छ। यो देशको राजधानी बुचारेस्टमा विश्वको सबैभन्दा ठुलो बुक स्टोर रहेको छ। यो बुक स्टोर सन् 2015मा स्थापित भएको हो। यहाँ आउनु 2013मा यहाँ विश्वको सबैभन्दा ठुलो झन्डा बनाइएको थियो। यो झन्डाको लम्बाइ 349 र चौडाइ 227 मिटर रहेको थियो। यहाँका मानिसहरू गीत सङ्गीतका पारखी रहेका छन्। यहाँका गाउँमा आफ्नै किसिमको परम्परा सुन्न पाइन्छ। यो देशका मानिसहरू नृत्य गर्न पनि उत्तिकै मन पराउँछन्। यहाँ सानोभन्दा सानो चाड पनि ठुलो उत्सवका रूपमा मान्न सकिन्छ। रिसोर्ट अफ रोमानिया रोमानियाको पहाडी क्षेत्रमा अवस्थित छ। यहाँ रहेको विकट वाटरफलले विश्वको कुनै पनि देशहरूका पर्यटकहरूलाई आकर्षण गर्ने गर्छ। गर्मी मौसममा यहाँ पैदल यात्राका लागि विश्वभरिका पर्यटकहरू आउने गर्छन्। यदि तपाईँ वाइनको पारखी हुनुहुन्छ भने यहाँका रिसोर्टहरूमा निकै राम्रो वाइनको व्यवस्था गरिएको हुन्छ। हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनुहोला। यदि हजुरहरूलाई युरोपियन देशहरूमा जानको लागि प्रोफेसनल सिभी, कभर लेटर बनाउन परेमा हामीहरूलाई डिस्क्रिप्सनमा गएर इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ।